पुरा सोसल मिडिया, इन्टरनेट नेगेटिभिटीले भरिएको छ, नकारात्मक कुराहरूले मात्रै भरिएको छ। अनि हाम्रो माइन्डले फेरि त्यसलाई डिफ्रेन्सिएट गर्दैन। हाम्रो माइन्ड त्यस्तै बन्दै जान्छ जस्तो कन्टेन्टहरू, जस्तो भिडियोहरू हामी हेर्दै जान्छौँ। हामीलाई पत्तो हुँदैन, हामी हेरिरहेको हुन्छौँ, तर त्यो हाम्रो माइन्डले एब्जर्ब गरिरहेको हुन्छ। जस्तो भिडियोहरू हेर्दै जान्छौँ नि, हाम्रो माइन्ड त्यसरी नै रियाक्ट गर्दै जान्छ। सो जस्तो पनि भिडियोहरू हेर्नुहुन्छ नि, एकदम माइन्डफुल हुनुहोस्, त्यसमा एकदम ध्यान दिनुहोस्। हाम्रो माइन्डले हरेक कुराहरूलाई एब्जर्ब गरिरहेको हुन्छ। तपाईँ भन्नुहोला म हेरिरहेको मात्र त छु नि, तर माइन्डले त्यसलाई क्याप्चर गरिरहेको हुन्छ। हामी जस्तो कन्टेन्टहरू हेर्छौँ हामी त्यस्तो बन्दै पनि जान्छौँ बिस्तारै बिस्तारै बिस्तारै, अनि आफूलाई थाहा पनि हुँदैन। यो यति खतरनाक चिज हो, हामीलाई थाहा पनि हुँदैन। हाम्रो माइन्डले त्यो सबै कुराहरूलाई हाम्रो माइन्डमा फिट गरिरहेको हुन्छ, प्रोग्राम गरिरहेको हुन्छ। त्यसकारण भिडियोहरू पनि त्यस्तै हेर्नुहोस् जस्तो तपाईँ आफ्नो लाइफलाई बनाउन चाहनुहुन्छ। तपाईँ खालि नेगेटिभ होइन, रमाउने त्यो गाली गलौज भल्गर मात्र, एडल्टहरू मात्र हेर्नुहुन्छ भने तपाईँको माइन्डले त्यसलाई नर्मल बनाउँदै लैजान्छ। तपाईँको माइन्ड यस्तै बन्छ अनि तपाईँलाई पत्तो पनि हुँदैन, किनकि एकपटक कुनै पनि कुरा हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ नि, त्यो कुरा गलत पनि लाग्दैन। त्यसकारण भिडियो कन्टेन्टहरू जुन हेर्नुहुन्छ नि, एकदम ध्यान दिएर हेर्नुहोस्। कुनै यदि नेगेटिभ भिडियो आएको छ भने त्यो हटाइहाल्नुहोस्, नै म हेर्दिनँ भन्नुहोस्। यो इन्स्टाग्राम टिकटकहरूमा कम बस्नुहोस्, युट्युबमा गएर धेरै टाइम बिताउनुहोस्। युट्युबमा राम्रो लङ भिडियोहरू हेर्नुहोस्, सर्ट भिडियोहरू धेरै नहेर्नुहोस्। टिकटक र इन्स्टाग्राम, फेसबुक यो त एकदम थर्ड क्लासमा भन्छु, यो सबैभन्दा थर्ड क्लास साइटहरू, सोसल एप प्लेटफर्म हुन् यिनीहरू। युट्युब बेटर छ अरूभन्दा।